Subscribe D channel.
कवि तथा कलाकार बादल घिमिरेले लोकगायिका बिस्नु माझीलाई उनका श्रीमानले नजरबन्दमा राखेको भन्दै उनको विषयमा कुरा उठाउन सञ्चार माध्यम र अधिकार कर्मीलाई आग्रह गरेका छन्। बिस्नु माझी चर्चित लोकगायिका भए पनि उनको चरम शोषण भइरहेको भन्दै उनले फेसबुकबाट यस्तो आग्रह गरेका हुन्। उनको फेसबुकमा सार्वजनिक विज्ञप्ति यसरी प्रकाशित भएको छ। लगभग 3 वर्षको अन्तरालपछि पुनः गायिका बिस्नु माझीको बारेमा केही लेख्दैछु। विष्णुको बारेमा आवाज उठाए बापत योभन्दा अगाडि मलाई अपरिचितबाट ज्यान मार्ने धम्की आएको थियो, तर यसपटक पनि जीवनलाई अचानोमा राखेर भए पनि हिम्मत जुटाएको छु। चर्चित लोक गायिका बिस्नु माझी स्याङ्जा जिल्ला चापाकोट नगरपालिका काली नदीको किनारा खोरिया घाटमा जन्मेकी हुन्, जुन स्थान वरिपरि गायक कलाकार भगवान भण्डारी, बद्री पङ्गनी, एक नारायण भण्डारी, रूपक डोटेल, रामजी खान आदि जन्मिएको भूमि हो। मेरो घरबाट विष्णुको घर पुग्न लगभग 15 मिनटको दूरी पर्छ। विष्णुको बारे पछिल्लो समयमा सञ्चार माध्यममा आवाज उठ्न थालेको छ। म चाहन्छु यथार्थ बाहिर आओस् र विष्णुले बाँकी जिन्दगी भूमिगत रूपमा बिताउन नपरोस्। एक दशक अगाडि ठ्याक्कै साल भुले बुटोल महोत्सवबाट विष्णुको जादुई स्वर सुनेर सुन्दरमणि अधिकारीले गायिका बनाउँछु भनेर विष्णुलाई काठमाडौँको लागि रात्रि बस चढाएका थिए। आज बिस्नु यो देशकी महँगी र चर्चित गायिका त बनिन्, तर सुन्दरमणिले चढाएको विष्णुको जिन्दगीको रात्रि बस कहाँ पुग्यो कसैलाई पत्तो छैन। लाग्छ बिस्नु स्वयं अनभिज्ञ छन्। विष्णुको स्वर नसुन्ने त यो देशमा बिरलै होलान्, तर विष्णुको भूमिगत जिन्दगीको बारेमा कमैलाई थाहा होला। देशकै चर्चित गायिका कुनै सञ्चार माध्यममा छाउँदिनन्, न त देश विदेशको कन्सर्टमै देखा पर्छिन्, न उनीसँग आफ्नो घर छ, न एउटा मोबाइल। आखिर विष्णुलाई यस्तो कसले बनायो? उत्तर छ सुन्दरमणि। बिस्नु गीत गाउँछिन्, सुन्दरमणि पैसा बुझ्छन्। विष्णुको जिन्दगीको रिमोट सुन्दरको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्न पनि अनुमति सुन्दरकै लिनुपर्छ। हुन त केही वर्ष अघि सुन्दरले विष्णुलाई बिहे गरे भन्ने सुनियो, तर विष्णुले गाएर कमाएको करोडौं पैसासँग के गरे विष्णुसँग थाहा भएन। आफ्नै श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न विवश तुल्याउने अधिकार श्रीमानलाई हुन्छ। बिस्नु सुन्दरमणिको नजरबन्दमा छन्। उनको अवस्था के छ कसैलाई थाहा छैन। न त उनका पिता तारा माझीलाई थाहा छ, न दाजु बाबुराम माझीलाई नै। गीत त गाउँछिन् अझै पनि, तर रोबोट शैलीमा, रिमोट सुन्दरको हातमा छ। अन्तमा विष्णुको बारेमा यथार्थ बाहिर किन ल्याउँदैनन् यो देशका पत्रकारहरू? रेखा थापाको पाइन्ट 1 इन्च तल झरे हेडलाइन खबर बनाउने पत्रकार महोदयहरू किन चुपचाप छन्? डनचरी मारिँदा सदन अवरुद्ध गराउने दलहरू के गरिरहेका छन्? यो देशमा महिला अधिकारी कर्मी छन् कि छैनन्? छन् भने कहाँ रत्यौली खेलेर बसिरहेका छन्? हामी सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई एकमुष्ट जवाफ चाहियो। यसअघि गायिका बिस्नु माझीको भूमिगत जीवनशैलीको विषयमा नेपाल साप्ताहिकीमा पनि एउटा फिचर प्रकाशित भएको थियो। उक्त फिचरका लेखक पत्रकार गोकर्ण गौतमले पनि बिस्नु माझीलाई उनीसँग विवाह गरेको भनिएका कलाकार सुन्दरमणि अधिकारीले सम्पूर्ण नियन्त्रणमा राखेको उल्लेख गरेका थिए। उनले लेखेका छन्, 5000 गीतमा स्वर भरिसकेकी र दशकभन्दा बढी समयदेखि लोकगायनमा जमेकी विष्णुको जीवन गुमनाम छ। लगभग भूमिगत शैलीमा एक दशकको बीचमा उनी कुनै सार्वजनिक समारोह या सञ्चार माध्यममा देखा परेकी छैनन्। एउटा गीत गाएको अरू कलाकारहरूले 6-7 हजार रुपियाँ बुझ्ने विष्णुको नयाँ तस्बिर बाहिर नआएकै 8 वर्ष बित्यो। स्वदेश तथा विदेशका सांस्कृतिक कार्यक्रममा उनको अत्यधिक माग छ, तर कतै देखिन्नन्। समक्ष कलाकारहरूसँग उठबस छैन। कतिपय भने स्टुडियोमा गीत रेकर्ड गराउँदा पनि उनले पर्दा लगाएर गाउने गरेको एक रेकर्डिस्टको भनाइ छ। गाएर सबैभन्दा धेरै कमाउने मध्येकी एक लोकगायिकाको जीवनशैलीमा कुनै परिवर्तन आएको छैन। जस्तो संचार प्रविधिको यो युगमा उनीसँग मोबाइल समेत छैन। उनको काठमाडौँ बसाइबारे पनि धेरै जानकार छैनन्। यति चर्चित गायिका किन गुमनाम छिन् त? किन समाजमा घुलमिल भएकी छैनन्? सोसल चर्चा सिर्जना गर्न चाहन्नन्? उनी वरिपरि घुम्ने यिनै प्रश्नले नेपाली लोकगायन करिब दशकदेखि अनुत्तरित छ। विष्णुको करियरलाई नजिकबाट निहालिरहेका र लोकसङ्गीतमा सक्रिय श्रेष्ठहरू उनको जीवनशैली गुमनाम हुनुको कारण मान्छन् सुन्दरमणि अधिकारीलाई। बिस्नु माझी नेपाली लोक र दोहोरी क्षेत्रकी उज्जवल नक्षत्र हुन्। उनका गीत सुन्नेहरूले पनि उनको व्यक्तिगत जीवनको बारेमा जानकारी राख्दैनन्।
यो लेख नेपाली हेडलाइनमा प्रकाशित भएको थियो।
यस्तै यस्तै नयाँ नयाँ रोचक भिडियो हेर्नको लागि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।